तपाईहरु टिकटक लाइभ बस्नुहुन्छ र तपाईले बोलेका कुराहरू चाहिँ मन परेर तपाईलाई गिफ्ट दान गरेको हुन्छ। अब तपाईलाई त्यो गिफ्ट दान गरेको हुन्छ, तपाईले त्यहाँनिर कसरी चाहिँ डलरमा कन्भर्ट गर्ने, त्यो पैसालाई कसरी निकाल्ने, म तपाईलाई यो बारेमा सिकाउने छु। र अर्को कुराहरू, तपाई यदि नेपालमा बसेर तपाईले चाहिँ क्वाइन रिचार्ज गर्न चाहनुहुन्छ भने, गिफ्टहरू रिचार्ज गर्न चाहनुहुन्छ र कसरी गर्ने म तपाईलाई यो बारेमा सिकाउँछु। कृपया तपाईले यो भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला है। र अहिले व्यापक एउटा कुरा म गर्छु, अहिले एउटा हैन व्यापक हल्ला आएको छ, टिकटकमा पैसा कमाइदो रहेछ भनेर है। यसलाई कमाई भन्दैन साथीहरू, बुझ्नु नि। कसैले त्यो गिफ्ट तपाईलाई दान गरेको, बुझ्नु नि, त्यो दानलाई तपाईले चाहिँ कमाई भन्न त्यो मिल्दैन त, बुझ्नु नि। यस्तो साथीहरू तपाईले यस्तो आफूलाई अब चाहिँ ब्याजत नगर्नुहोस् यार, बदनाम नगराउनुहोस् यार साथीहरू। त्यो तपाईलाई दिएको दान हो, त्यसलाई तपाईले दानको रूपमा लिनुहोस्, त्यसलाई कमाई भएको नभन्नुहोस्, बुझ्नु नि। कमाई कस्तो हुन्छ म तपाईलाई भन्छु, टिकटकमा कमाई कसरी हुन्छ म तपाईलाई बताउँछु। अमेरिका, युरोपमा अहिले टिकटकले लाइक अनुसारले, भ्युज अनुसारले पैसा दिएको छ, बुझ्नु नि। भाइरल भएको भिडियोहरूको भ्युज अनुसारले पैसा दिएको छ है। जब टिकटकले हामीलाई त्यो पैसा दिन्छ भने बल्ल त्यसलाई हामीले कमाई भन्न मिल्छ। हामीले भिडियो बनाउँदा कति टेक खाएको हुन्छौँ, कति मेहनत गरेको हुन्छौँ, हो त्यो अनुसारले टिकटकले हामीलाई पैसा दिएको हुन्छ, भ्युज अनुसारले। त्यसलाई कमाई भन्न मिल्छ साथीहरू। कसैले दान गरेको चिजलाई त कमाई भन्न मिल्दैन, बुझ्नुभयो नि साथीहरू, यो गलत हो। र आउनुहोस् अब म तपाईलाई नेपालबाट कसरी निकाल्ने, तपाईलाई क्वाइन त आएको छ, तपाईलाई दान आएको छ, त्यो दान कसरी निकाल्ने, डलरमा कन्भर्ट कसरी गर्ने, म तपाईलाई त्यो बारेमा सिकाउने छु। र रिचार्ज हामीले कसरी गर्ने म तपाईलाई त्यो बारेमा नै सिकाउने छु। आउनुहोस्। पहिला तपाईहरूले के गर्नुपर्छ भने तपाई एनआइसी एसिया ब्याङ्क वा अन्य कुनै ब्याङ्कमा जानुहोस् हैन, जहाँ तपाईलाई डलर कार्ड दिनेछ, बुझ्नुभयो नि। त्यहाँ गएर तपाईले पहिला फर्म भर्नुहोस्, डलर कार्डको फर्म भर्नुहोस्। त्यसपछि तपाईलाई 2-4 दिनमा डलर कार्ड दिन्छ। त्यसपछि तपाई डलर कार्ड पाइसकेपछि अब के के गर्नुपर्छ म तपाईलाई यो बारेमा देखाउने छु। आउनुहोस्।